माने मैले त ओहो फेरि उम्ली छ पारी।
हे हे अघि बढे जीवन सपारे।
ल ल
ए मेरो गायक ज्ञानु कहाँ छौ तिमी, आइदेऊ न भन्ने चाहिँ नपारे जलमा पर्दछ।
चाहिन पारे। हे सालघारीमा मादलु रन्कियो साली भेना डोहोरी घन्कियो। सालघारीमा मादलु रन्कियो साली भेनाको डोहोरी घन्कियो। तिमीलाई टाढा मलाई नि टाढा माछे कारे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माछे कारे डाँडैमा घर सारा।
हाम्रो फाजीको नाता थियो, उहाँले एकदम खतरा बजाउने क्या मादल, कुनै कलाकारले पनि बजाउन सक्दैन उहाँसँग मादल बजाउनु।
त्यो सल्यान त मादलै बजाउने रहेछन् के
यति धेरै बजाउने उहाँको। मैले मादल मलाई कसैले यस्तो गर्नुपर्छ भनेर सिकाएको होइन, फेरि मैले आफै सिकेको हो क्या।
आफै सिक्या?
किनभने उनीहरूले मादलको तारी कसरी हान्छन् त, यो हात कसरी कस्तो गरेर आउँछन् भने त्यस्तो तरिकाले त्यो हातमै मात्रै हेर्थेँ कि मैले मादल बजाउने बेला मान्छेलाई।
सानैमा सिक्या त्यसबे।
निलो भेस्ट छेउमा छ सितारा, निलो भेस्ट छेउमा छ सितारा, यो चस्माले पार्छ कि भित्र जेलमा पर्दा छ।
कुन कुन ठाउँ जन्म भएको, नाम के हो, वर्ष कति, बिहा भया नभया, कोही सम्पर्कमा आउन मिल्छ कि मिल्दैन?
कोही त मिल्दैन होला किनभने म बसेको छु नि।
त्यो सहित अब म अनुरोध गरेँ बहिनीलाई। अब मादलै सुन्ने भनेर आएको हामी त, के कसो दाजु?
एकदम म पनि सालीको मादलमा फिदा भएर रङमङ्ग भएको छु कि।
मादलै सुन्ने भनेर आएको मान्छेलाई मादलै सुनाएर पठाउनुहोस् बहिनी। अब देख, अब के मादलसँग
मादल मात्र नि कुन छ त उता बाँसुरी पनि छ।
म के अरे मादलमा झन् मिठास थप्नलाई म बाँसुरी बोकेर आएको छु, कम गाह्रो भएको छ मलाई।
बाँसुरी पनि छ दाजुले चाहिँ बाँसुरी यसो उसो दुई चार टुक्का
मेरो यत्रो मादल, मैले मादल बजाएको तपाईँलाई सुन्न मन लागेर यहाँसम्म आउनु भयो त भिनाजु, दुःख पाउनु भयो।
अनि त्यही त नि, म यति राम्रो मादलमा मैले बाँसुरीको धुन थप्दा कस्तो होला भनेर सोच्दा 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 चाहिँ टक्क आएको।
खै मेरो भिनाजुले त कति दुःख पाउनु भएछ के। वा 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 वा, ल बजाउन त्यसो भए।
सुनमा सुगन्ध जस्तो होला।
त्यसपछि फेरि गीत दोहोरी गयो भने झन् खतरा।
दाइले बाँसुरी रन्कानुहोस् होइन, म एक टुक्का सुरु गर्छु, त्यसपछि सबैले रिले
त्यो
हस् हस् ल।
जस्तो अलिकति रमाइलो गरौँ है।
हस् हस्, नाइ नाइ नाइ।
के गाह्रो पिरो छ र? एकचोटि पहिला झ्याम्दै जाओस् अनि त्यसपछि है।
भेट हुन सलबारी रहेछौ साली, आजकल झन् राम्री रहेछौ। भेट हुन सलबारी रहेछौ साली, आजकल झन् राम्री रहेछौ।
तिमी झन् राम्री
तिमीलाई तर ल यस्तो भयो।
ल सालीबाट फेरि झन् कडा जाओस्, पुरै 420 भोल्टको करेन्ट लाग्ने गरेर।
हे भिना तिमी कहाँ गएको थियौ कुनिया, कहाँ रहेछौ मादलको धुन सुनि। भिना तिमी कहाँ गएको थियौ कुनिया, कहाँ रहेछौ मादलको धुन सुनि।
ल फेरि उम्लियो क्या त्यहाँ?
होइन, मलाई त बाँसुरी बजाउनै आएको थिएन, सालीको मादल बजा सुनेर ओहो,
ओहो किसिम रनको त यो सल्यान बागचौर वडा नम्बर 8
कोटमौला।
कोटमौलाको मादल त बेसरी खर्रा रहेछ रन्कियो त। अनि यस्तो मादल बजाउने कसरी सिक्नुभयो क्या तपाईँले?
हाम्रो अब गाउँतिर म सानै थिएँ होइन, मैले मादल सिक्ने बेला त म 7-8 वर्षको थिएँ।
अँ
हाम्रो घरमा हमेसा मादल हुन्थ्यो कि, हाम्रो बुवाले पनि मादल बजाउने, बाँसुरी बजाउने, यति मोटो बाँसुरी गाउनु हुन्थ्यो।
अँ अँ
अनि त्यहाँ हाम्रो बुवाले बजाएको त देखेको थिइनँ मैले, बजाउनु हुने रहेछ भन्ने चाहिँ थियो।
अँ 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 त्यो
पछि एकपटक बुवालाई बजाउनु बजाउनु भनेको बुवालाई बजाउनु पठायौँ।
अँ
अनि त्यहाँबाट बुवाले बजाएको बाँसुरी र त्यो मादल दिमागमा रह्यो कि मेरो।
रह्यो त हात पनि किसिम छिटो लाग्ने रहेछ र नि।
अनि त्यसपछि हामी पनि
म त यो हातले मुखैले भन्न सक्दिनँ।
अनि त्यसपछि मेरो साइलो दाइले पनि बजाउनुहुन्छ क्या अलिअलि।
अँ
अनि दाइबाट सिकेको मैले, फेरि दाइले बजाउनु देखेर दाइबाट सिकेको। अनि हाम्रो त्यहाँ एउटा खिमलाल नेपाली भन्ने हाम्रो फाजीको नाता थियो, उहाँले एकदम खतरा बजाउने क्या मादल, कुनै कलाकारले पनि बजाउन सक्दैन उहाँसँग मादल बजाउनु।
अँ त्यो अँ सल्यान त मादलै बजाउने रहेछन् के
यति धेरै बजाउने उहाँको। मैले मादल मलाई कसैले यस्तो गर्नुपर्छ भनेर सिकाएको होइन, फेरि मैले आफै सिकेको हो क्या।
आफै सिक्या?
किनभने उनीहरूले मादलको तारी कसरी हान्छन् त, यो हात कसरी कस्तो गरेर आउँछन् भने त्यस्तो तरिकाले त्यो हातमै मात्रै हेर्थेँ कि मैले मादल बजाउने बेला मान्छेलाई।
अँ सानैमा सिक्या त्यसबे।
उनीहरूले मादल बजाउन लाग्यो भने मलाई चाहिँ हातमा जान्थ्यो कि नजर।
कुन कुन ताल बजाउन आन्छ? एउटा झ्याम्रे भयो, सल्यानी झ्याम्रे होला पक्कै पनि। हाम्रो रोल्पा नि यस्तै यस्तै बजान्छन्,
आफै गाउँदै बजाउँदा गर्दाखेरि त अलि मुस्किल पर्छ होइन, त्यो भएर अलि टप्पामा त्यो मेरो त्यो ताल मिल्दैन, टप्पा पनि बजाउँछु अर्काले अरूले बजाउँदाखेरि त्यो टप्पाको ताल पनि आउँछ।
मुस्किल पर्छ। अँ अँ टप्पा पनि आन्छ
अनि त्यसपछि अब घिनकिती चाहिँ अब झन् त्यो चलेकै हो, अब त्यो त जसले पनि बजाउँछ होइन, नजान्नेले पनि।
ख्याली, अँ चलेकै हो बजाउँछ। अँ त्यसो भए एउटा ख्याली फेरि सुन्ने त हो होइन त, एकछिनपछि सुनाउँला। अब यति राम्रो मादल बजाउने मान्छेको मैले त अघिको भिडियोको अनुसार भने, फेरि अब यो च्यानल हेरेर बस्ने दर्शकहरूलाई थाहा नहोला होइन। अघि हाम्रो फुबडेको भिडियो अनुसार मैले त चिनेँ, अब यो च्यानलको दर्शकहरूलाई चाहिँ थाहा नहुन सक्छ। एकचोटि परिचय जाओस् त त्यसभए, कुन कुन ठाउँ जन्म भएको, नाम के हो, वर्ष कति, बिहा भया नभया, कोही सम्पर्कमा आउन मिल्छ कि मिल्दैन,
कोही त मिल्दैन होला किनभने म बसेको छु नि।
त्यो सहित अब म अनुरोध गरेँ बहिनीलाई दे.
नमस्ते, म लोकदोहोरी गायिका कर्मा तिवारी।
तिवारी,
मेरो जन्मघर चाहिँ सल्यान कोटमौला बागचौर नगरपालिका 8 मा पर्छ। मेरो बसोबास चाहिँ दाङ तुलसीपुर 5 मा हो।
तुलसीपुर, दोहोरी गायिका, मादल वादक पनि।
दोहोरी गायिका हो। मादल पनि बजाउँछु मैले, गीत पनि गाउँछु, अरू के के मैले सबै काम गर्छु, मिस्त्री काम पनि गर्छु, वर्ष
अरू के के बजाउनुहुन्छ? बिहा भएको कि नभएको?
अटो ड्राइभर पनि हो होइन।
अटो ड्राइभर पनि।
मलाई प्रायः जसो यहाँको दाङ तुलसीपुरको मान्छेले अटोवाले चस्मे भनेर चिन्छन्। अटोवाले चस्मे भनेर चस्मा चाहिँ कहिले छोड्दैन। मेरो आँखाको कमजोरी छ, किन लाउँछु भनेर प्रश्न पनि नगर्नु होला। आज उहाँहरूसँग भेट भयो होइन, धेरै रमाइलो भयो। हामीसँग फुपू बधाईको कार्यक्रममा पनि धेरै भर कोसारी गऱ्यौँ हामीले।
गऱ्यौँ, सुख दुःख मेटायौँ।
म पनि रोएँ, फुपू पनि रुनुभयो, मसँग रुनुभयो बिचरा, उहाँलाई पनि भावुक बनाएँ। अहिले चाहिँ हाम्रो दाईको एउटा च्यानलमा हामीले रमाइलो गरौँ त कति कति रुनु भनेर ए मिठा गफ गर्दै रिले दोहोरी जस्तो हामीले गाइरहेछौँ।
च्यानलमा कति रुने भनेर। हो हो,
सबैले सुनेर साथ दिनुहोला अनि मिठो लाइक कमेन्ट मिठो मिठो कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला।
कति चुकिलो मात्रै, कति चुकिलो मात्रै खाम, गुलियो पनि खाम के।
सबभन्दा धेरै त तपाईँहरूको साथ सपोर्ट अनि एउटा मायाले मात्रै हामी उहाँ सबै अगाडि बढ्ने हो।
हो
तपाईँहरूको साथ सपोर्ट पायो भने मैले पनि कुनै राम्रो मौका पाउँला।
हो,
सबैले मिठो साथ दिनु होला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। ल अब फेरि ख्याली सुनौँ त। अब परिचय त हेरिहाल्नुभयो दर्शकहरूले। हे नहेर
माया सर्दछ नहेर त्यसरी माया सर्दछ।
ए ल ल, उता उम्लिसक्यो रहेछ। ल ल, उम्ल्यो उम्ल्यो।
कति कला हो साली कर्माको, नजिक सर किन छेउ शर्माको झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। आहा।
हे निलो भेस्ट छेउमा छ सितारा, निलो भेस्ट छेउमा छ सितारा, यो चस्माले पार्छ कि भित्र, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे सरस्वतीको वरदान छ गलालाई सम्मान गरे, बहिनीको कलालाई झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। माने मैले त ओहो फेरि उम्ली छ पारी।
हे हे अघि बढे जीवन सपारे, ए मेरो गाई ज्ञानु कहाँ छौ तिमी, आइदेऊ न भन्ने चाहिँ नपारे झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ल ल चाहिन पारे फेरि आइगयो।
दोरी गाउन साह्रै निरार लाग्छ, लाउँथे माया दिदीको
दिको